वास्तवमा मैले तयार त गरेको थिएँ, तर आजको लागि थिएन यो। तर प्रभुले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। आमेन। अस्ति चाहिँ हामीले अर्को विषयमा तपाईँ जुनसुकै परिस्थितिमा भए पनि, जहाँ भए पनि परमेश्वरले तपाईँलाई देखिरहनु भएको छ भन्ने प्रश्न थियो। अनि त्यसमा व्यवहारिक पाटोहरू धेरै हामीले हेरेका थियौँ। कहाँ बस्छौँ, किन बस्छौँ, कोसँग कुरा गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, कसरी बोल्छौँ, कसरी भन्छौँ, कसरी हेर्छौँ, सबै कुरा चाहिँ हाम्रो जीवन प्रत्येक क्षण हामी कहिले निदाएको बेला हामीलाई थाहा हुँदैन हामी के गर्दैछौँ, होइन, हामीलाई थाहा छैन। त्यो बेला पनि हाम्रो परमेश्वर आँखा नझिमुक्क पनि नगरिकन हामीलाई हेरिरहनु भएको छ भनेर वचनमा लेखाएको छ। हामी त्यो कुरा हेर्यौँ। जसले यो कुरा बुझ्यो नि, जिन्दगीमा कुनै कुरासँग तनावै छैन, कुनै शत्रुसँग तनाव छैन, कुनै ऋणसँग तनाव छैन, कुनै भविष्यसँग तनाव छैन, कुनै बिमारीसँग तनाव छैन, कसले मलाई हेपेसँग तनाव छैन, कसले मलाई वाह भन्ने तनाव छैन, कोही काम म माथि ठुलो प्रधानमन्त्री भयो भन्नेसँग पनि तनाव छैन, म भिख माग्ने ठाउँमा अथवा गरिबीको रेखामुनि पुगेको छु भने पनि तनाव छैन। अस्तिको शीर्षक चाहिँ त्यो थियो। अस्ति नआउनेहरूलाई मौका भयो, के सिकाएर छ भने थाहा पाउनु पऱ्यो। हुन त भिडियोमा हालेको थियो, तपाईँले हेर्नुभयो होला। आज चाहिँ परमेश्वर बदलिनुहुन्न भन्नुको अर्थ के हो त भन्ने विषयमा आज हामी हेर्नेछौँ। के हेर्छौँ? परमेश्वर बदलिनुहुन्न भन्नुको अर्थ चाहिँ के हो त? फेरि काहीँ काहीँ परमेश्वर मन बदलिनु भएको छ भनेर सुनिन्छ, पढिन्छ। यहाँ त कुरा त बाझ्या जस्तो भयो। के होला यो कुरा खासमा चाहिँ? परमेश्वर हिजो आज सधैँभरि एक समान छन् भनेर वचनमा लेखा छ, तर यहाँ त परमेश्वर बदलिनुहुन्न भनेर लेखा छ। उहाँ हिजो जस्तो हुनुहुन्थ्यो सुरु नै छैन खासमा चाहिँ। भने जति बेला परमेश्वर जस्तो हुनुहुन्थ्यो, इजरायलको समयमा परमेश्वर त्यस्तै हुनुहुन्थ्यो, मिश्र देशमा इजरायली हुँदा परमेश्वर त्यस्तै हुनुहुन्थ्यो। परमेश्वर इजरायलीहरू कनान देशमा आएर बसिसकेपछि पनि त्यही परमेश्वर हुनुहुन्थ्यो। इजरायलीहरू निर्वासनबाट फेरि बेबिलोन भन्ने देशमा निर्वासित भएर जाँदा पनि परमेश्वर त्यही हुनुहुन्थ्यो। इजरायलहरू फेरि फर्केर गएर इजरायल देशमा बस्दा पनि परमेश्वर त्यही हुनुहुन्थ्यो। इजरायलहरू 2000 वर्ष करिब करिब सारा संसारभरि छरपष्ट भएर छरिएर रहे, परमेश्वर त्यही हुनुहुन्थ्यो। त्यही परमेश्वर उस्तै हुनुहुन्छ। आज 2000 वर्षसम्म येशू ख्रीष्ट संसारमा आएर मान्छे बनेर क्रुसमा मर्नुभएको दिनदेखि यता पनि त्यही परमेश्वर हुनुहुन्छ, जसले अब्राहमलाई बोलाउनु भयो, जसले इसहाकलाई बोलाउनु भयो, जसले याकुबलाई बोलाउनु भयो, तिनका 12 भाइ छोरालाई बोलाउनु भयो, जसले दाउदलाई बोलाउनु भयो, जसले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, जसले आज विभिन्न मिसनरीहरूलाई पास्टर अगुवा हुनलाई परमेश्वरले मानिसहरूलाई बोलाउनु भयो। आफ्नो घर बार खेतीपाती धनी हुने व्यापार व्यवसाय सबै छोडेर मानिसहरूको गोठालो हुन बोलाउनु भयो। त्यो परमेश्वर हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ। हिजो मन्ना झारेर खुवाउने परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। हिजो योनालाई माछाको पेटबाट 3 दिनमा निकाल्ने परमेश्वर आज पनि त्यही परमेश्वर एक समानै हुनुहुन्छ। आमेन। त्यसले त्यो परमेश्वर बदलिनु भएको छैन। त्यो परमेश्वरको आँखा आज पनि धमिलो भएको छैन। त्यो परमेश्वरको हात आज पनि छोटो भएको छैन मित्रहरू। त्यो परमेश्वर शक्ति आज पनि एक सेकेन्ड पनि घटेको छैन। त्यो परमेश्वर सधैँभरि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर सधैँभरि आफ्नो वचनमा, आफ्नो प्रतिज्ञामा, आफ्नो भरोसामा, आफ्नो उद्देश्यमा सधैँभरि दृढ हुनुहुन्छ। र आज त्यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। क नम्बरमा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। परमेश्वर बदलिनुहुन्न भन्नुको मतलब चाहिँ परमेश्वर अपरिवर्तनशील भनेको परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ, भनेको एक समानको परमेश्वर हुनुहुन्छ भन्ने शीर्षकमा हामी कुरा गर्दैछौँ। अङ्ग्रेजीमा इम्युटेबिलिटी भन्छ। मलाकी 3:6 एक नम्बरमा कको एकमा, मलाकी 1:6 किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ भनेर लेखाएको छ। के भनेको छ परमेश्वरले? म परमप्रभु परमेश्वर हुँ, म बदली हुँदिनँ। त्यसको शाखा बुँदामा उहाँ आफ्ना गुणहरूमा परिवर्तन हुनुहुन्न। गुण हुन्छ नि, यदि नुनले आफ्नो गुण परिवर्तन गर्यो भने के हुन्छ? नुनले नुनिलो हुने आफ्नो गुण परिवर्तन गर्यो भने के हुन्छ?
नुन चाहिँ अब ढुङ्गो हुन्छ, पानीमा मिस्यो भने पिग्लिन्छ, तर त्यसको गुण चाहिँ के हो? नुनिलोपन हो। उहाँ आफ्नो सिद्धान्तमा परिवर्तन हुनुहुन्न। आफ्नो सिद्धान्त भने के हो? घाम यो पृथ्वीको अन्त्य हुने बेलासम्म परमेश्वरले घाम पूर्वबाट उदाउने भन्ने सिस्टम राख्नु भएको छ भने त्यो पूर्वबाटै उदाइबस्छ। परमेश्वरले यो प्राणीहरूलाई सास फेर्न निम्ति अक्सिजन चाहिन्छ भनेर उहाँले अक्सिजनको व्यवस्था विभिन्न रुखबाट विभिन्न माध्यमबाट गर्नुभएको छ भने त्यो परमेश्वरको दोस्रो आगमन बेलासम्म पनि त्यो अक्सिजनको सिस्टम उहाँले राखिरहनुहुन्छ। यो चाहिँ के उहाँको उद्देश्य, मानिसलाई बचाउने उद्देश्य। परमेश्वरले उत्पत्तिको पुस्तकमा नै म तेरो स्त्रीको, यो जुन स्त्रीलाई आज तैँले पाप गर्न लाइस्, त्यसकै सन्तानले तेरो टाउको कुच्याउनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यो उहाँको उद्देश्य थियो। त्यो उद्देश्य कहिले पुरा भयो? त्यति बेला मान्छेले बुझेनन् के भनेको, अर्थ पनि थाहा पाएनन्, तर परमेश्वर आफ्नो उद्देश्यमा दृढ हुनुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ आजभन्दा 2000 वर्ष पहिले भनेको अब्राहमलाई, के अरे आदमलाई परमेश्वरले भन्दै गर्दाको 4000 वर्षपछि येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, त्यही शैतानको टाउको कुच्याउन निम्ति, शैतानका कामहरू नाश पार्ने परमेश्वरको पुत्र संसारमा प्रकट हुनुभयो भनेर लेखेको छ पत्रुसको पुस्तकमा। नम्बर 2, भजन सङ्ग्रह 102:26 102:26 यहाँ यसरी लेख्छ, तपाईँ त एकै नाशका हुनुहुन्छ, तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन भनेर लेखेको छ। के भनेको छ? तपाईँ एकै नाशका भनेको, जस्तै म सानो बच्चा हुँदा मेरो आमा बुवालाई सोध्नुहोस्, म गुटुटु कुद्थेँ होला, होइन, म आँगनमा गुटुटु कुद्थेँ। म ठुलो हुँदा त मैले कटु लगाएको थिएँ, मलाई थाहा छ, म नाङ्गै कुद्थेँ होला। कटु लगाइदिँदा पनि सबै फाट्थ्यो, तर अर्को किन्दैन थिएँ, मलाई थाहा छ। म कुटुटु कुद्थेँ, तर म एक समानको छैन। म ठुलो भएँ, पाइला लाउन थालेँ, स्कुल जान थालेँ, कलेज जान थालेँ, के के काम गरेँ, अहिले म पास्टर गर्दैछु। अनि म हिजो सानो क्युट परेको, मेरो छोरीले भन्छ कस्तो क्युट हुनुहुँदो रहेछ ड्याडी भन्छ, हो नि, त्यो बेला क्युटै थिएँ। अब अहिले चाहिँ बुढो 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 गन्दा हुन थालेछ। मेरो यहाँनिर कपाल एउटा लामो हुन्छ नि, त्यो बुढो बुढा मान्छेको हुन्छ। अनि मेरो छोरीले तानिदिन्छ कहिले यहाँनिरको कपाल। हामी चाहिँ के भयौँ? एकरासका छैनौँ, हामी नाश मान्छे छौँ। हुर्किँदै बढ्दै जवान हुँदै बुढो हुँदै अनि बुवा जस्तो हुने अनि हजुरबुवा जस्तोमा पुग्ने। नम्बर 3, याकुब 1:17 यसरी लेखाएको छ, हरेक असल दान र सिद्ध वरदान चाहिँ स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। परमेश्वरले तिमीहरूलाई प्रार्थना गरेर म तिमीहरूको उत्तर दिन्छु भनेर परमेश्वरले ऊ बेलामा जसरी भन्नुभएको थियो, आज पनि परमेश्वरले त्यही गरिरहनुहुन्छ। आमेन। आज पनि परमेश्वरले जसरी उहाँ हिजोको दिनमा अगमवक्ताहरूद्वारा विभिन्न परमेश्वरका जनहरूद्वारा बिमारी जाति पार्नुहुन्थ्यो, आज पनि परमेश्वरले आफ्ना जनहरूद्वारा बिमारी जाति पारिरहनु भएको छ। आमेन। परमेश्वर आफ्नो उद्देश्यमा उहाँ हेरफेर हुनुहुन्न, उहाँ बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर छैन। नम्बर 4, गन्ती 23:19 उहाँले ढाँट्नुहुन्न। के गर्नुहुन्न? ढाँट्नुहुन्न। त्यसैले गर्दा हामी क्रिस्चियनहरूले ढाँट्नु हुँदैन भन्ने कारण हो त। किन हाम्रो परमेश्वरले ढाँट्नुहुन्न अनि हामीले पनि ढाँट्नुहुन्न। नोक्सान खानु पऱ्यो भने ढाँट्नुहुन्न। मित्रहरू, जेलै जानु पर्ने भएछ भने जेल जाने कामै नगर्ने, तर यदि कारणवश जानुपर्ने भएछ भने पनि हामीले ढाँट्नुहुन्न। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, त्यसले गर्दा हामी पनि पवित्र हुनुपर्छ। हामीलाई चाहिँ हामी परमेश्वर चाहिँ तपाईँ महान हुनुहुन्छ, बेग्लै हुनुहुन्छ, हामी चाहिँ बेग्लै हुन्छौँ भन्न छुट छैन मित्रहरू। हामीलाई चाहिँ परमेश्वर जस्तै हुनलाई बोलाइएको छ। अनुहारमा भनेको होइन, हाइटमा भनेको होइन, साइजमा भनेको होइन, परमेश्वरको जस्तै स्वभावमा, आचरणमा, ठनाइमा, बुझाइमा परमेश्वर जस्तो हुनुपर्छ हामी। त्यसै परमेश्वर भन्नुभयो तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। जसले यो पवित्रतालाई कायम गर्दैन, जसले सत्यतालाई कायम गर्दैन, उसले क्रिस्चियन भने तापनि ऊ खासमा क्रिस्चियन होइन मित्रहरू। क्रिस्चियन भन्ने क्रिस्चियन सिद्धान्तमा त यस्तो यस्तो सिद्धान्त हो जसले जे बोल्यो त्यो गर्नै पर्छ, गर्नै पर्छ। मलाई के मन लाग्योसँग मतलब छैन, मेरो भावनाले के होस् मतलब मतलब छैन, मेरो शरीरले के चाहन्छ मलाई मतलब छैन, मेरो अङ्गहरूले के खोज्छ मलाई मतलब हुँदैन। मलाई एउटा कुरा मतलब छ, वचनले के भन्छ त्योसँग मात्र मलाई मतलब छ। यो समर्पण गर्ने भनेको, परमेश्वर अगाडि मर्ने भनेको कुरा त्यो हो। शरीरले मर्न मानेन, तर हामीले परमेश्वर वचनको अधीनमा आफूलाई पारेपछि हामी आफैले मरे जस्तै ठान्नु पर्ने हुन्छ। त्यसै गर्दा हामीलाई गालामा अर्काले चढाममा हान्दा पनि, बिना गल्ती हान्दा पनि हामी गालामा सुमसुमाउँदै चुप लाएर हिँडेको खास कारण त्यो हो। किन हामी परमेश्वरको सन्तान हो। हाम्रो येशूलाई क्रुसमा भालाले गम गम हान्दा, कोर्राले हान्दाखेरि पनि उहाँले विद्रोह गर्नु भएन। उहाँले मेरो अन्याय छैन किन कुट्या तिमीहरूले भनेर उहाँले निहु खोज्नु भएन। उहाँले केही गल्ती नै गरेको थिएन र पनि उहाँले सहनुभयो। त्यसले हामीलाई प्रभुले के भन्नुभयो, तिमीहरू पनि सह, तिमीहरूलाई अन्याय गरेको छ, तिमीलाई थिचोमिचो गरेको छ, तिमीलाई कुटेको छ, तिमीलाई तिम्रो विरुद्धमा कुरा काटेको छ, झुटा आरोप लगाएको छ भने पनि लाउन देऊ, तर तिमी चाहिँ प्रार्थना गरिदेऊ त्यसको लागि। तिमी ममा भरोसा गर, तिमीलाई साँच्चै अन्याय भएछ नि त्यसको बदला म लिनेछु। तैँले त्यसमा हिसाब किताब मिल्दैन कि बढी हुन्छ कि घटी हुन्छ, मैले लिने हुन्छ, ठिक्क नापेर इन्च नापेर हिसाब लिन्छु। त्यस हामी परमेश्वर भरोसा गर्नुपर्छ। हाम्रो शत्रुलाई नै पनि उसले हामीलाई अन्याय गर्दा पनि हामीले बदला लिनु पर्दैन। यस कारण कि हाम्रो परमेश्वरले हाम्रो लागि बदला लिनुहुन्छ। हाम्रो सानो छोराछोरा कसैले चरममा कुट्यो भने, जबरजस्ती कसैले लान खोज्यो भने हामी लान दिन्छौँ, जान दिन्छौँ, कुट्न दिन्छौँ? किन कुट्यो भने सोध्न जाँदैनौँ, लाँदै गएर खोसेर ल्याउँदैनौँ। हो, हाम्रो परमेश्वर पनि हामी सन्तान हो भने हामीलाई पनि कसैले अन्याय गर्छ, थिचोमिचो गर्छ, परमेश्वर आफै खोसिहाल्नुहुन्छ, आफै हस्तक्षेप गरिहाल्नुहुन्छ। त्यसले गर्दा हामी परमेश्वरको जस्तै स्वभाव र चरित्रमा बढ्नुपर्छ। तर धेरैचोटि क्रिस्चियनहरू चर्चमा सुन्नुन्जेल चाहिँ विश्वासी जस्तै गर्छन्, तर कसैले मन दुखायो, कसैले केही हानि नोक्सान बनाइदियो, कसैले केही कुरा गरिदियो बित्तिकै गर्ने मिल्दैन, क्रिस्चियनलाई मिल्दैन। यदि त्यस्तो गर्ने स्वभाव गएको छैन भने तपाईँ अझै बदलिनलाई प्रार्थना गर्नुहोस्। हामीलाई जवाफ नआउने भएर होइन, कुरा नआउने भएर होइन, प्रश्न राख्न नआउने भएर होइन, हाम्रा पनि साथीभाइ दुई चारजना अगाडि पछाडि गुन्डा खोजेर नपाउने भएर होइन, हाम्रा पनि पुलिसमा दुई चारजना साथीभाइ नभएको कारणले गर्दा होइन। हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दा हामी के गर्छौँ, परमेश्वरकै किसिमबाट उसलाई डिल गर्न चाहन्छौँ। आमेन। यो चाहिँ हामीलाई प्रभुले सिकाएको कुरा हो। यही हो तपाईँ क्रिस्चियन हो र होइन भने फरक देख्ने कुराहरू। यदि अरू जस्तै तपाईँ न्याय गर्नुहुन्छ, अरू जस्तै कुरा काट्नुहुन्छ, अरू जस्तै ढाँट्नुहुन्छ, अरू जस्तै ठुल्ठुलो डाकुने हुन्छ, अरू जस्तै भेट्नुहुन्छ, मिच्नुहुन्छ, अरू जस्तै पेल्नुहुन्छ भने तपाईँ क्रिस्चियन होइन, तपाईँको क्रिस्चियन छैन, मुखको मात्रै क्रिस्चियन हो। क्रिस्चियन हुने व्यवहारमा जिउनुपर्छ, व्यवहारमा उतार्नुपर्छ। क्रिस्चियनले चाहिँ व्यवहारमा उतार्छ। त्यसैले क्रिस्चियनिटीमा त त्यस्तो दर्शन हो, त्यस्तो सिद्धान्त हो, त्यस्तो मूल्य मान्यता हो, त्यस्तो विश्वास हो जसले व्यवहारिक रूपमा मर्न परे पनि त्यसलाई पछ्याउनै पर्ने हुन्छ। त्यसैले क्रिस्चियनिटी आजसम्म संसारमा जीवित रहेको कारण यो हो मित्रहरू। 4 गन्ती 23:19 उहाँले ढाँट्नुहुन्न, त्यसको शाखा बुँदाहरूमा उहाँ बदलिनुहुन्न। ढाँट्नलाई उहाँ मानिसको सन्तान हो र? तपाईँलाई थाहा छ, ढाँट्यो भने तपाईँ मानिसको सन्तान होइन, परमेश्वरले भन्नुभयो तिमीहरू दियाबलसको सन्तान हुनुहुन्छ। दियाबलस भनेको शैतानको सन्तान। यदि तपाईँको जीवनमा भान्जी तिमी के हेर्दैछौ, के हेर्दैछौ देखाउ मलाई यता, शान्तमा बस, मोबाइल यता, अहिले मोबाइल हेर्नु पर्दैन। मैले के भन्दैछु, ढाँट्नेहरू चाहिँ परमेश्वरको सन्तान होइन, शैतानको सन्तान हो। शैतानको संसारलाई र शैतानलाई स्वर्गमा स्थान छैन। मानिसको सन्तानले चाहिँ ढाँट्छ। तपाईँको छिमेकले ढाँट्यो भने दङ्ग नपरोस्, छक्क नपरोस्, कति ढाँट्न सक्यो नभन्नु, उसको कामै ढाँट्ने हो। तर तपाईँले ढाँट्यो भने चाहिँ यहाँ ठुलो प्रश्न चिन्ह खडा छ, किन तपाईँ चाहिँ ढाँट्नु मिल्दैन। हामी को हौँ? हामी मानिसका सन्तान हौँ, हामी परमेश्वरको सन्तान हौँ। हामी नयाँ जन्म पाइसक्यौँ। अब हामी शरीर र रगतद्वारा होइन, हामी पवित्र आत्माद्वारा नयाँ भयौँ। नयाँ भएको कारणले अब हामी के गर्छौँ? ढाँट्दैनौँ, किन हाम्रो पिताले ढाँट्नुहुन्न। यो फाइदा घाटासँग मतलबै छैन, तपाईँ सत्यवादी हुनैपर्छ। आमेन। जसले प्रतिज्ञा गर्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्न र भनेर यहाँ प्रश्न गरेको छ। परमेश्वर जसले प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्न। बरु मैले तपाईँलाई भोलि आउनु, भोलि म 10,000 दिउँला भनेको छु भने बरु भोलि मसँग 10,000 नहुन सक्छ, म सायद त्यही काम गरेर बेलुकै अन्त हिँड्न सक्छु। तपाईँको उद्देश्य तपाईँको भने पुरा नहुन सक्छ। र पनि हामी कहिलेकाहीँ के गर्छौँ, भरोसा गर्छौँ, भोलि दिने भनेको छ 10,000 भनेर हामी दङ्ग परेर बसेका हुन्छौँ। बरु हामी त मान्छे हो भने हामी त बरु बोलेको कुरा पुरा गर्छौँ भने परमेश्वरले बोलेको कुरा पुरा गर्ने नगर्ने गर्नुहुन्छ।
तपाईँ 11 बजेभन्दा अगाडि नै म सङ्गतिमा आउँछु भनेर परमेश्वरसँग तपाईँले प्रतिज्ञा गर्नुभएको हो कि होइन? त्यही प्रतिज्ञा गरेर हामीले 11 बजे समय राखेको हो कि होइन? ए तपाईँ 11 बजे आउनु पाइरहनु भएको छैन, तपाईँले के गर्नुभएको छ? ढाँट्नु भएको छ। धर्मशास्त्र मसँग हाँस्नुभयो, तपाईँ के गर्दै हुनुहुन्छ? ढाँट्नु हुँदैछ। तपाईँ ढाँट्नुहुन्न। तपाईँ 11 बजे आउन नसक्ने कारण के छ? तपाईँ घरमा कोही मान्छे मऱ्यो कि तपाईँ घरमा अपरझट परेर हस्पिटल लानु पर्यो मान्छे, कि तपाईँलाई कसैले आएर भर्खर कुकुरले हान्यो कि तोडफोड गर्यो? छैन नि, होइन? त्यसो अलि चाँडै हिँड्नु पर्यो। के गर्नु पर्यो? अलि चाँडै हिँड्नु पर्यो। खाना बाँकी छ, खाना नखानुहोस् न, के भयो? एक दिन नखाना मरिँदैन नि त। घर खानुहोस् न, अलिअलि चिसो हुन्छ, तताएर फेरि खानुहोस्। फास्टिङ गर्दा झन् राम्रो छ। म अहिले 1.5 महिना भयो होला प्राय अन्न नखाएको, फलफुल मात्रै खान्छु, बलियै छु, जोसिलै छु। फलफुल भन्नु त महँगो त महँगो पर्छ। त्यसो हामी ढाँट्नुहुन्न। जसरी परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ उहाँ पुरा हुन्छ, हामी पनि प्रतिज्ञा पुरा गर्नुपर्छ। बाइबलमा त्यही भएर प्रभुले भन्नुभयो कि त प्रतिज्ञा नै नगर, बरु छुट छ तिमीलाई। जब प्रतिज्ञा गर्छौ भने त्यो चाहिँ के गर? पुरा गर। परमेश्वरलाई नपछ्याउने मान्छेले दुनियाँ हजारौँ लाखौँ मान्छे, करोडौँ मान्छे आज पनि विश्वास छैन, नहुन पाए नि। तर जतिले विश्वास गर्छु प्रभु म तपाईँलाई पछ्याउँछु भने तिनीहरू चाहिँ पुरै पछ्याउँ, परमेश्वर त्यस्तो चाहनुहुन्छ। 5 नम्बरमा 1 सामुएल 15:29 उहाँ छल गर्नुहुन्न भनेर लेखेको छ। आफ्नो अर्को बुँदामा आफ्नो मन बदलिनुहुन्न भनेर लेखेको छ। आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। फेरि यहाँ के आयो? मानिस। मान्छेले कुरा बदलिबस्छ, मन बदलिबस्छ, जाऊ कि नजाऊ गरिबस्छ, पाप गर्दिनँ भन्छ फेरि गरिहाल्छ, नगरौँ जस्तो गर्छ, गरौँ जस्तो पनि गर्छ, मान्छे चाहिँ गर्छ, तर परमेश्वर चाहिँ के गर्नुहुन्न? बदलिनुहुन्न। अनि मानिसको सन्तान चाहिँ बदलिन्छ नि, तर परमेश्वर बदलिनुहुन्न, परमेश्वर सन्तान पनि बदलिँदैन। आमेन। त्यसो हामी पनि नबदलिनु। बदलिन उहाँ मानिस हुनुहुन्न भनेको उहाँ आफ्नो कुरामा, आफ्नो दृढ भरोसामा, आफ्नो प्रतिज्ञामा, आफ्नो उद्देश्यमा, आफ्नो बोलावटमा, आफ्नो चरित्रमा, आफ्नो स्वभावमा परमेश्वर के हुनुहुन्छ? एक समान हुनुहुन्छ। Never change. उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन। अब म तपाईँलाई दुईवटा अर्को पहलुमा लाँदैछु। यो चाहिँ परमेश्वरको स्वभाव, चरित्र, उद्देश्य, प्रतिज्ञामा परमेश्वर बदलिनुहुन्न। बरु यो तारा, आकाश, जुन, बादल, के अरे स्वर्ग पृथ्वी टरेर जान्छ, तर मैले बोलेको एक शब्द एउटा बिन्दु पनि टर्दैन भनेर वचनमा लेखिया छ। त्यो परमेश्वर त्यति निश्चित भएर भन्नुभएको। बरु म आज दिनभरि त मर्दिनँ मर्दिनँ भनेर मैले भने भने पनि त्यसमा भरोसा छैन। म आज दिनभरि चाहिँ पक्का मर्दिनँ ल भने भने पनि यसमा मैले ग्यारेन्टी गर्न मिल्दैन। तर परमेश्वर चाहिँ जब ग्यारेन्टी बोल्नुहुन्छ नि, त्यो चाहिँ उहाँले ग्यारेन्टी गर्नुहुन्छ, किनभने विश्व ब्रह्माण्ड उहाँकै अधीनमा छ। आमेन। त्यसैले एउटा विश्वासीले परमेश्वरको त्यो स्वभाव, त्यो चरित्र, त्यो मान्यतालाई एउटा विश्वासीले पक्का बुझाएको छ भने कुनै पनि कुरासँग आत्तिनु हुँदैन, आत्तिँदैन। अब अहिले हामीले कको 5 बुँदासम्म हेरेका थियौँ। अब म ख शीर्षकमा जाँदैछु। परमेश्वरले पछुतो गर्नुहुन्छ वा पछुतो गर्नुभयो, आफ्नो निर्णयमा पुनर्विचार गर्नुभएको बारेमा चाहिँ के भन्ने त? अब सुन्नुहोस् है त, परमेश्वर चाहिँ बदलिने, परमेश्वरले बोलेपछि बोल्यो बोल्यो होइन, ढुङ्गामा काट्यो भन्दा अर्थ भन्दा चर्को सबै भन्यो अघि त। तर यहाँनिर के भन्छ, खमा आएपछि परमेश्वरले पछुतो गर्नुहुन्छ, परमेश्वरले पछुतो गर्नुभयो, परमेश्वर आफ्नो निर्णयमा पुनर्विचार गर्नुभयो, परमेश्वर आफ्नो निर्णय बदल्नुभयो भनेर पनि लेखाएको छ। यो चाहिँ के भने त फेरि एउटै बाइबलमा दुई थरी कुरा कसरी आयो? परमेश्वर पनि दुई जीवले हो कि क्या हो? अब तपाईँलाई त्यस्तो प्रश्न आउनु पाएन, भनेछ त त्यहाँ। यहाँ हेर्नुहोस्, 1 नम्बरमा उत्पत्ति 6:6 हेर्नुहोस् त, कस्तो छ बाइबल? उत्पत्ति 6:6 पल्टाउनुहोस् त, के लेखेर छ त्यहाँ? अझ 5देखि पढे पनि हुन्छ। ल चर्को स्वरले पढाइदिनुहोस् भेट्नेहरूले। उत्पत्ति 6:5 र 6 पढ्नुहोस् त, चर्को स्वरले के भनेको छ त्यहाँ?
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएकोले
र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएकाले भएको परमप्रभुले देख्नुभयो।
तिनीहरूको हृदयका भावनाहरू, विचारहरू निरन्तर खराब मात्र भयो। कसको?
को भएकोले
पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ
पृथ्वीमा मानिस बनाउनु परमेश्वर धेरैतरी बेकार बनाएछु भन्नुभयो।
मनमा साह्रै दुखित हुनुभयो।
मनमा के हुनुभयो? साह्रै दुःख लाग्यो। के भन्यो? परमेश्वरले मान्छे बनाउँदा खुसी हुनुभयो भनेको छ उत्पत्तिको 1 अध्यायमा, होइन? त्यही छैन? उहाँले सृष्टि गर्नुभयो अनि प्रसन्न हुनुभयो भनेर लेखाएको छ त्यहाँ। अब यहाँ 6 अध्यायमा आउनु पाएन, परमेश्वर के हुनुहुन्छ? दुखी हुनुभयो, अफसोस गर्नुभयो, बर्बाद भयो, थुइया भनेर भन्न थाल्नुभयो। कसरी त्यस्तो भयो? के भन्यो त्यो परमेश्वर? कहिल्यै नबदलिने परमेश्वर किन यहाँ बदलेको? अब तपाईँ कन्फ्युज हुनु भएन। नम्बर 2, 1 सामुएल 15:35 साउललाई इजरायलका राजा बनाउनु भएको परमेश्वर पछुताउनु भयो। पहिले चाहिँ इजरायलमा योभन्दा राम्रो, सुन्दर, योभन्दा अग्लो, हेर्दा राम्रो अरू कोही छैन भनेर परमेश्वरले छान्नुभयो साउललाई। अब त्यही साउललाई देखेर परमेश्वर यहाँ के भन्नुहुन्छ? राजा बनाएकोमा पछुताउनु भयो भनेको धिक्कार किन बनाएछु नि भन्नुभयो, पछुताउनु भयो। 3 नम्बरमा प्रस्थान 32:14, आफ्ना मानिसहरूलाई हानि गरेदेखि परमप्रभुले आफ्नो मन बदलिनु भयो भन्छ। यहाँ अहिले चाहिँ बदलिनुहुन्न, एक समान हुनुहुन्छ भनेको छ। यहाँ चाहिँ परमेश्वर फेरि के भन्नुभयो? बदलिनु भयो भन्छ त। 4मा योना 3:10, निनवेका मानिसहरू र सहरहरूलाई सर्वनाश गर्छु भन्ने मन र उहाँको जुन धम्की थियो, धम्की अनुसार उहाँले गर्नु भएन भन्छ। यहाँ परमेश्वर पहिले चाहिँ तिनीहरूलाई म नाश पार्छु भन्नुभयो, पछि परमेश्वरले नाश पार्नु भएन। किन यसो भएको त? अघि हामीले के पढ्यौँ? परमेश्वर चाहिँ सधैँ एक समान हुनुहुन्छ, कहिल्यै नबदलिने, आफूले भनेपछि भन्यो भन्यो, आफ्नो योजनामा दृढ हुनुहुन्छ, आफ्नो उद्देश्यमा दृढ हुनुहुन्छ, आफ्नो सिद्धान्तमा दृढ हुनुहुन्छ भनेर भन्छ। यहाँ आएपछि परमेश्वर पछुतो पनि गर्नुभयो, निर्णय पनि बदल्नुभयो, सबै कुरा गर्नुहुन्छ। त्यहाँ के हो खास कुरा? तपाईँलाई कन्फ्युज भएन? तल हेर्दैनौँ। गमा यी माथिका दुई प्रकारको प्रस्तुतिसँग परमेश्वरको अपरिवर्तनशीलतासँग कुनै मेल खाँदैन। यो माथि दुईटा प्रसङ्ग, एउटा चाहिँ परमेश्वर कहिल्यै बदलिनुहुन्न, उहाँ मानिसको सन्तान होइन, उहाँ एक समान हुनुहुन्छ भन्ने खण्ड, र यहाँ परमेश्वरले पछुतो गर्नुभयो, परमेश्वर निर्णय गर्नुभयो, परमेश्वर मार्छु भने त्यो मार्नु भएन, के के गर्छु भने गर्नु भएन भन्ने कुरा परिवर्तन भएको कुरा, यो दुईटा कुरा हेर्दा धेरै नर्मल विश्वासले के बुझ्छ? परमेश्वरले खै के खै कुरै बुझेन भन्ने हुन्छ। तर यो दुईटा कुरा बेग्लै कुरा हो, यो दुईटा प्रसङ्ग अर्कै प्रसङ्ग हो। म त्यो कुरा तपाईँलाई बताउँदैछु। मूलभूत रूपमा परमेश्वर अपरिवर्तनीय र एक समान हुनुहुन्छ। उहाँको व्यक्तित्व, चरित्र, उद्देश्य सबै कुरामा चाहिँ परमेश्वर एकै हुनुहुन्छ। यो मन परिवर्तन गर्नुभयो भन्ने प्रसङ्ग चाहिँ मानिसलाई दिएको निर्देशन र उसले खेलेको भूमिकासँग मात्रै सम्बन्धित कुरा हो। आमेन। केसँग सम्बन्धित रहेछ यो? यो मान्छेसँग रिलेटेड कुरामा चाहिँ परमेश्वरको मन बदलेका कुराहरू, पछुतो गरेका कुराहरू, परमेश्वरले बेग्लै जिउ ठानेका कुराहरू यहाँ मान्छेको व्यवहारसँग, मान्छेलाई तत्काल गर्ने प्रतिक्रियामा चाहिँ परमेश्वरको यो कुरा फरक हो। तर स्वर्ग र नरकको विषयमा, मान्छे बनाउनुको उद्देश्यको विषयमा, मान्छे पापमा नजाओस् भन्ने उहाँको उद्देश्यको विषयमा, मान्छेलाई मुक्ति गर्ने विषयमा योसँग परमेश्वरको यो माथिको अपरिवर्तनीय भन्ने कुरासँग मेल खाँदैन। यो परमेश्वरको मन परिवर्तन भएको चाहिँ मान्छेको व्यवहारले मान्छेसँग रिलेटेड कुरामा चाहिँ परिवर्तन भएको। परमेश्वरको उद्देश्यमा, परमेश्वरको चरित्रमा, परमेश्वरको सिद्धान्तमा, परमेश्वरको पवित्रतामा, परमेश्वरको अठोटमा, परमेश्वरको निर्णयमा, इन जेनरलमा त्यो परिवर्तन होइन। तर एउटा व्यक्तिसँग सम्बन्धित भएपछि, एउटा समुदायसँग सम्बन्धित भएपछि चाहिँ त्यहाँ परिवर्तन भएको कुरा छन्। त्यो परिवर्तन पनि किन गरेको? मानिसकै भलाइको लागि, मानिसलाई निर्माण गर्ने निम्ति, मानिसलाई जीवन दिने निम्ति, मानिसलाई बचाउने निम्ति नै परमेश्वर ती कुराहरू गर्नुभएको। हाम्रो भलाइको लागि ती कुराहरू हामीसँग सम्बन्धित कुरामा चाहिँ उहाँले कतिचोटि परिवर्तन गर्नुभएको छ तत्कालीन समस्याको लागि। घमा त्यसो भए समस्त पृथ्वीमा कसले राज गर्छ त? केवल त्यही नाम येशू वा यहोवा एदोनाई परमेश्वरले मात्रै राज गर्नुहुन्छ। घमा त्यसो भए समस्त पृथ्वीमा अथवा विश्व ब्रह्माण्डमा कसले राज गर्छ त? केवल त्यही नाम येशू वा यहोवा एदोनाई परमेश्वरले मात्र राज गर्नुहुन्छ। यशैया 37:16, यशैया 37:16 पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। 2 सामुएल 7:28, तपाईँको वचन विश्वासयोग्य छन्। यशैया 41:4, पहिलो र पछिल्लो म नै हुँ। भजन सङ्ग्रह 102:27, तपाईँको वर्षको अन्त्य नै हुँदैन। यो सबै कुराले फेरि के भन्छ? परमेश्वरको विश्वासयोग्यतालाई दर्शाउँछ। त्यसो परमेश्वरले अनन्तको उद्देश्यको लागि जे कुरा गर्नुभयो, परमेश्वरले मानिसहरूको उद्धारको लागि जे कुरा गर्नुभयो, इन जेनरलमा जो मेन उद्देश्यहरू छन् त्यो कुरामा उहाँको चरित्रमा परिवर्तन भएन। तर मान्छेको व्यवहारसँग त उहाँ ठाउँ ठाउँमा परिवर्तन हुनुभएको छ। उहाँले निर्णयहरूलाई परिवर्तन गर्नुहुन्छ मान्छेसँग रिलेटेड कुराहरूमा, मान्छेको तत्कालीन अवस्थालाई समाधान गर्ने विषयहरूमा चाहिँ, अर्थात् दण्ड दिने विषयमा चाहिँ परमेश्वरको मानिसको आज्ञाकारिता र अनाज्ञाकारिताको आधारमा परमेश्वर त्यहाँ चिजहरूलाई परिवर्तन गर्नुभएको छ। तर यो अनन्तको उहाँको सर्वमान्य ध्रुव सत्य कुराहरूमा परिवर्तन गरेको कुराहरू होइनन्। यो कुराको भिन्नता धेरैचोटि विश्वासीले छुट्याउन सक्दैन। परमेश्वर आफ्नो उद्देश्यमा, आफ्नो बोलीमा, आफ्नो वचनमा, आफ्नो सिद्धान्तमा चाहिँ उहाँ समान एक समान हुनुहुन्छ। तर मेरो प्रार्थनाको उत्तर दिने सिलसिलामा चाहिँ, मैले उत्तर पाउने बेलामा चाहिँ, मैले सहायता लिनुपर्ने बेलामा, म परिवर्तन हुने बेलामा, मैले आज्ञाकारी हुँदै परमेश्वर पाउने आशिष, मैले अनाज्ञाकारी हुँदा पाउने दण्डमा चाहिँ परमेश्वरको निर्णयहरू तलमाथि भएको कुराहरू छन् र यो कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ मान्छेको व्यवहारले भर परेका कुराहरू हुन्। उहाँमा परमेश्वरको प्रतिरूप चाहिँ मण्डली हो। हामी अगुवाहरू भएकोले नमुना प्रस्तुत गरौँ, परिश्रम गरौँ, किनकि हाम्रो परिश्रम व्यर्थ हुने छैन। अब हामी मण्डली वा मण्डली चलाउने अगुवाहरू असल भयो भने परमेश्वर असल रूपमा समाजले चिन्छ। आज मण्डलीका विश्वासीहरू अथवा हामी अगुवाहरू खराब भयौँ भने यसु पनि चोर, भ्रष्ट, दुराचारी रहेछ भन्ने समाजले चित्रण गर्छ। त्यसैले तपाईँ हाम्रो जिम्मेवारी दायित्व कति महत्त्वपूर्ण छ बुझ्नुभयो त? आज तपाईँ जाँड खाँदै बाटोमा हल्लिँदै हिँड्नुभयो, तपाईँ चर्च जाने भन्नुहुन्छ, विश्वासी पनि भन्नुहुन्छ, तर बाटोमा जाँड खाँदै हल्लिएको देखे मान्छेले देखेपछि के भन्छ? यसको यसुमा पनि यसलाई जाँड सुटाउने पावर रहन्छ भनेको हुन्छ, होइन? यसु निरीह रहेछ भनेको हुन्छ, होइन? समाजले चित्रण गर्ने त्यही होइन? तपाईँ घरमा विवाह गरेको श्रीमान हुँदाहुँदै अथवा विवाहभन्दा पहिले नै तपाईँ अरूसँग लठाइँदै होइन, एकान्त कुराहरूमा मान्छेले थाहा पायो, कतै कतै थाहा पायो, तपाईँ जति लुकै थाहा पाइहाल्छ। यदि गलत कुरा गर्दै हिँड्नुभएको छ भने मान्छे के भन्छ? क्रिस्चियन भन्छ, हेर त जिन्दगी बर्बाद गरेर हिँडेको छ भन्दैन। तपाईँ क्रिस्चियन हो भने तपाईँ गाँजा च्याप्दै हुनुहुन्छ, चुरोट तान्दै हुनुहुन्छ, रक्सी खाँदै हुनुहुन्छ भने मान्छे के भन्छ? विश्वासी त भन्छ त्यसको यसु पनि हुँदै त रहेछ नि, त्यसको यसुले त जीवन परिवर्तन गर्दो हुन्छ नि, हाम्रो हिन्दूले नि गरेन ठिकै हो भन्छ, होइन? त्यसैले आज हाम्रो व्यवहारले येशू ख्रिस्ट कति महान हो भन्ने कुरा हामीले भन्ने कुराले असर गर्दछ, हामीले गर्ने व्यवहारले असर गर्छ। हामीले खराब भने हाम्रो येशू पनि कमजोर, निरीह, तुच्छ, दिक्कको हुने रहेछ। त्यसैले अब मान्छेले येशूलाई देख्दैन, मान्छेले कसलाई देख्छ? कसलाई देख्छ? तपाईँ र हामीलाई देख्छ। आमेन। त्यसैले मित्रहरू, मलाई के बोलेछ मतलब छैन, मेरो प्रभु के गर्दा इज्जतदार बन्नुहुन्छ त्योसँग मतलब छ। तपाईँले मेरो घरमा सबै राम्रो छ मात्रै सुनाउनु भने मान्छेले के ठान्छन् मनमा? राम्रै होला, तिनीहरूको त कस्तो मिलाएको छ, राम्रो छ, भित्रभित्र ढिसो ढिसो गरेर भनेको छैन नि त तपाईँले। त भन्दै गर्नु भन्दै के हुन्छ थाहा छ मान्छेले? ए यसको खतमै रहेछ भनेर भन् कुरा काट्छ, पछि पछि तपाईँ कुरै सुन्दैन खासमा चाहिँ। त्यसो आफ्नो कुराहरू प्रार्थनाको विषय त्यो पनि सबै परिपक्व साथी, विश्वासी साथीलाई भन्ने स्वाभाविक हो। नत्र भने खासमा तपाईँले आफ्नो अगुवालाई बाहेक अन्त मेरो श्रीमान यसो गर्छ, श्रीमती त्यसो गर्छिन्, फलानी यसो गर्छ भनेर जति भन्नुभयो त्यति तपाईँ जानुभयो गोल खान, तपाईँलाई झन् धेरै हेप्छ। त्यसै कहिलेकाहीँ ठिकै हो जस्तो लाग्छ। विदेशीहरूले झगडा गर्यो भने बच्चाहरू झगडा एकदम रोक्छ अरे, अनि बच्चालाई एउटा कोठामा खेल्न दिएर अनि पल्लो कोठामा गएपछि अनि डङ गर्छ अरे, त्यो पनि ठिकै हो जस्तो लाग्छ। कहिलेकाहीँ नानीहरूलाई त्यस्तो कुरा नदेखाउँदा राम्रो हो। अब आफैलाई जाँचौँ, आज गरेको व्यवहार, बोली, उद्देश्य, समर्पण, नमुना कस्तो छ? तपाईँ कति जिद्दी हुनुहुन्छ, कति घमण्डी हुनुहुन्छ, कति स्वार्थी हुनुहुन्छ, कति अँटेरी हुनुहुन्छ, कति लोभी हुनुहुन्छ, कति आज्ञाकारी हुनुहुन्छ, कति सङ्गतिलाई महत्त्व दिनुहुन्छ, कति समय बिताउनुहुन्छ, कति प्रार्थना गर्नुहुन्छ, कति बाइबल पढ्नुहुन्छ, परमेश्वर आज्ञा कति पालन गर्नुहुन्छ, कति सहनशील हुनुहुन्छ। मैले भन्न मिल्दैन, देख्नु त देखिरहेको हुन्छ, तर भन्दिनँ म। तपाईँ कति आज्ञाकारी हो, तपाईँ कति नम्र हुनुहुन्छ, तपाईँ कति नमुना हुनुहुन्छ, हामीले पनि हेरिरहेको हुन्छ भन्न चाहिँ, तर म भन्दिनँ। कहिलेकाहीँ आफन्तहरू नजिकको, विशेष गरी भान्जा भान्जीहरू घरका, तिनीहरूलाई चाहिँ कुट्यो भने पनि टाढिँदैनन्, रिसाउँदैनन्, अर्को चर्च जाँदैन भनेर लाग्यो भने चाहिँ अलिक कडा पनि भन्छु, सुध्रुन् भनेर फेरि गाली गरेर होइन, हे प्यारीहरू, नत्र प्रायः अरूलाई भन्दै भन्दिनँ, भन्नै हुँदैन नि होइन। यो जसलाई मैले अहिलेसम्म गाली गरेको छु छैन, तर जमुनालाई सोध्नु त कतिचोटि गाली खाएको छु, तिनी चाहिँ भान्जी भयो गएर घर खाएको, किन यिनी चाहिँ भान्जी हो, यिनी रिसाएर जाउँ भने पनि जानु छैन, जान नि मिल्दैन। कहिले दिपालाई पनि गाली गरेको हुन्छ, फुपूको छोरी हो, रिसाएर अर्को चाहन्छ भने तिम्रो मात्रै चर्च भने उसले भन्दिनँ, बरु रुँदै रुँदै नै आउँछ। जसलाई मैले भनेको कुरो पचाउन सक्छ, नपचायो भने पनि उपाय छैन भन्यो भने तिनीहरूलाई सुध्रोस् भनेर सम्झाउँछु। नत्र यदि अलिक परको अलिक अधिकार कम छ जस्तो लाग्यो भने म अधिकार प्रयोग गर्दिनँ। किन गर्नु, बिस्तारै भन्छु। विश्वास भन्दा त तपाईँहरू सबैमाथि अधिकार छ है मेरो सधैँ चाहिँ, तपाईँ सबैलाई सम्झाउनु, तपाईँहरू सबै मेरो छोराछोरी हो। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँ परिवर्तित भएको भने चाहिँ जसरी पनि तपाईँ गुरुबाले मेरो लागि भन्यो भनेर तपाईँ कुरो कुरो मान्नुहुन्छ। यदि परिवर्तन भइ नसकेको अट्टेरी खालको तपाईँ परिवर्तन हुन बाँकी विषय हो भने तेरो मात्रै चर्च भनेर भनिहाल्नुहुन्छ। त्यसले त बरु त्यसो भनेर तपाईँलाई विश्वास हुनु बरु म चुप लाएर बसिदिन्छु। यसको मतलब चाहिँ तपाईँ राम्रो गरिरहनुपर्छ भन्ने हुँदैन। त्यसैले यहाँ वचनबाट सिकाउँदै गर्दा तपाईँले बुझ्नुपर्छ, तपाईँले पालना गर्नुपर्छ। आमेन। तपाईँको व्यवहारले येशूलाई महिमा भइरहेछ त? तपाईँको बोलीमा येशू उच्चारिनु भएको छ त? तपाईँ साँच्चै आज्ञाकारी हुनुहुन्छ त? सबैमा विश्वासी आज्ञाकारी हो। सङ्गति नै आउँछ, चर्चमा नै आउँछ, यहाँ जिम्मा पनि लिन्छ, सबै थोक गर्छ, जय मसीह पनि भन्छ, जम्मै थोक भन्छ। दुईवटा कुरामा चाहिँ विश्वास गर्दैन, परिपक्व नभएको विश्वासी दुईवटा कुरा गर्दैन। अनि त्यो 20औं वर्ष 30औं वर्ष पनि हुनसक्छ, दुईवटा कुरा नगर्ने विश्वासी हो। एउटा एकान्तमा कुनामा राम्रो केटा मान्छे राम्रो केटी मान्छेले हामी समय बिताउँ भन्यो भने एउटा त्यो कुरा प्राय विश्वासीहरूले, विश्वासीले होइन, नामधारी विश्वासीले पालन गर्दैन। यो एउटा कुरा। अर्को कुरा, दशांश भेटिहाल्छ, मुठीधर पनि ल्याउँछ, तर दशांश हाल्दैन। जुन दिनसम्म त्यो विश्वासीले यो व्यभिचारको कुरालाई त्याग्न सक्दैन, जुन दिनसम्म उसले दशांश हाल्न सक्दैन, त्यो विश्वासी पछिसम्म पनि गनगने, अट्टेरी, जिद्दी, आफ्नो कुरामा घमण्ड, आफ्नो कुराहरू माथि पार्ने खालको विश्वासी बन्छ। यो परमेश्वर आज्ञा हो। तपाईँलाई जाँच गर्ने सङ्गति, बाइबल अध्ययन, प्रार्थनाको जीवन, तपाईँको नम्रता, तपाईँको आज्ञाकारिता देख्ने त्यति हो। त्यति देखेपछि मान्छेले यसो विश्वास गर्छ भनेर बुझ्ने हो। त्यो कुरामा तपाईँ कमजोर भइरहनु भयो भनेदेखि विश्वासी त हो तपाईँ पनि, तर तपाईँले फुलमा परमेश्वरले जसरी रुँदै समातेर हुन्छ नि, बच्चाले हुन्छ नि खुट्टा समातेर यहाँ गर्दै रुन्छ नि, त्यसरी रुन पाउनुहुन्न। रुन त रुनुहुन्छ होला आफूलाई पिर परेपछि, तर तपाईँको रुवाईमा दम हुन्न। म पवित्र छु भने पाप नगर भनेर भन्न सक्छु। म आफै चाहिँ गलत गरिबसेको छु भने पाप नगर, मेरो छोराई उपदेश हो, पाप नगर परमेश्वर पवित्र हुन्छ, हामी पनि पवित्र हुन्छ भने। अहिले चाहिँ मैले के भने, पाप नगर परमेश्वर पवित्र हुनुहुन्छ, यति मात्रै भनेर अर्को विषयमा गइहाल्छु म, किनभने मै आफै पापमा छु नि त। त्यसो हाम्रो दम कम हुन्छ मित्रहरू। दम परमेश्वरमा रुनलाई पनि अधिकार हुन्छ नि त, छोराछोरीको अधिकार छ नि होइन, रुनलाई पनि अधिकार हुन चाहिँ परमेश्वर सबै कुरा मैले भनेको मानेछु भने तपाईँलाई निश्चित छ भने चाहिँ नि तपाईँ गुणगान रुँदै पनि परमेश्वरसँग चिच्याउनु पाउनुहुन्छ, झगडा गर्नु पाउनुहुन्छ, भन्न पाउनुहुन्छ, प्रभु मलाई किन भन्न पाउनुहुन्छ। तर तपाईँ आज्ञाकारी हुने कुरामा चाहिँ यहाँ नि चिप्ल्या छ, त्यहाँ नि चिप्ल्या छ, यता नि चिप्ल्या छ, अस्ति पनि चिप्ल्या छ, हिजो पनि चिप्ल्या छ, चिप्ल्या भएर तपाईँ रुनु त रुनुहुन्छ, मलाई यस्तो पिर पऱ्यो उहु चाहिँ गरेर पाउनुहुन्छ, तर प्रभु म किन भनेर परमेश्वरको अगाडि चाहिँ रुन हिम्मत हुन्न तपाईँसँग। त्यसो सधैँ राम्रो त राम्रै छ, सबै राम्रै हुन्छ, तर साँच्चै दुःखको घडीमा रुन पाइँदैन। अनि कतै त्यो रुन पाउने कुरा चाहिँ स्वर्गमा पनि त पाइएन भने चाहिँ के गर्ने? त्यसकै देखाउनलाई हामी विश्वास बढ्यो हो र? हो सानो ज्वाइँ हो, देखाउनलाई विश्वास बन्न आएको हो त बाबु? होइन। हामी के विश्वासी नबन्ने भन्ने भएपछि के गर्ने? के गर्ने दुर्गा? पक्का बन्ने। आमेन। जसले जे भनोस्, मर्नै परे पनि पक्का बन्ने। यही हो हामीले सिकाउनु पर्ने कुरा, प्रभुले सिकाएको कुरा, हामीले गर्नुपर्ने कुरा। त्यसै आफैले जाँचौँ, एकछिन हामी शान्त बसौँ, आँखा चिम्म गरौँ, प्रभु केही भन्नुहुन्छ कि एकछिन सोचौँ।